हाम्रो रसोई च्यानलमा सबैजनालाई नमस्कार। आज म मसाला हालेको भिन्डी आलु फ्राईको रेसिपी सेयर गर्दैछु हजुरहरूसित। त्यसको लागि मैले आलु र भिन्डी लिएँ, फ्रेस भिन्डी। भिन्डीलाई दुई पिसमा काटौँ। अलिक लामा भिन्डी छन् भने दुई पिस बनाउँदा भयो, अलिक साना हुँदा एउटै पिसले पनि हुन्छ। पिस आफूमाथि डिपेन्ड हुन्छ, जत्रै पिस बनाउँदा पनि। मैले यतिका भिन्डीका पिस बनाएँ। अब हामी आलुलाई पनि त्यत्रै टुक्रा गरेर काटौँ। मैले बोक्रासितै राखेँ आलुलाई, बोक्रालाई फ्याँकिनँ। अब यो भिन्डी र आलुमा मैले अलिअलि बेसन छर्किएँ, एक चम्मच बेसन, खोर्सानीको धुलो र नुन हालेर यसलाई मजाले मिक्स गरिदिउँ। अब यसका लागि मसाला रेडी गरौँ। मैले धनियाँ लिएँ एक चम्मच, जिरो लिएँ एक चम्मच सानो चम्मचको, र यो कालो जिरो लिएँ एक चम्मच, राता खोर्सानी, मरिचका गुटी दुई चारवटा लिएर अब एउटा तावा बसाएर यसलाई एकछिन भुटौँ यो मसालालाई। अब कराई बसाएर कराई तातेपछि तेल लगाऊँ। यहाँ तोरीको तेल हालेँ मैले अलिकति। अब यो भिन्डी र आलुलाई यहाँ लगाएर मजाले चलाइदिउँ। अहिलेको सिजनमा घर घरमा भिन्डी हुन्छ। भिन्डी जस्तो तरिकाले बनाउँदा पनि मनै पर्यो र यो तरिकाले पनि बनाएर हेरौँ, साह्रै राम्रो लाग्दछ। अब भिन्डी आलुलाई चलाउँदै छोप्दै चलाउँदै गरेर पकाऊँ एकछिन। हाम्रो रसोई च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोला। आफ्नो परिजनमा पनि सेयर गरिदिनुहोला। अब यो मसलालाई मैले ग्राइन्डर जारमा हालेर यसरी पिसेँ, खस्रो राखेँ यो मसला, किनकि यो मसला धुलो बनाउन थिएन। मसलाको पाउडर अलिक राम्रो लाग्दैन यसमा र अलिक खस्रै खस्रै राखेर यसरी लगाएँ मैले भिन्डी आलुमा मसला। अब यसलाई मजाले चलाइदिउँ, मिक्स गरिदिउँ सबै मसलालाई र 1 मिनटको लागि यसलाई छोपेर पाक्न दिउँ। भिन्डी आलु फ्राई मजाले भइसक्यो, मसला मजाले मिलिसक्यो सबै थोकमा, मजाले पाको पनि। यस्तो तरिकाले भिन्डी आलु फ्राई बनाएर हेर्नुहोस् हजुरहरू। हजुरहरूले पनि यस्तो तरिकाको भिन्डी फ्राई बनाई हेर्नुहोस्। मेरा रेसिपीका भिडियोलाई कमेन्ट जरुर गरिदिनुहोला। अर्को भिडियोमा भेट गर्ने आशा गर्दै धन्यवाद।